शनिबार नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बुद्ध एयरको प्लेन मन्त्री योगेश भट्टराई समयमा एयरपोर्टमा नआएकाले प्लेनमा चढेका यात्रीहरूले एक घण्टा जति प्लेनभित्रै योगेश भट्टराईलाई कुर्नु परेको थियो। जब मन्त्री प्लेनभित्र छिरे, यात्रुहरूको धेरै रिस र प्रश्नहरूको सामना गर्नु पर्यो।
एक घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको? मन्त्रीले सबैसँग माग्नुपर्छ अनि मात्रै चढ्ने हो। यस्तो हुन्छ? कायर भएर प्लेनमा नचढ्नुहोस्, कायर भएर प्लेनमा नचढ्नुहोस्। Who are you? एक घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको? टाइमको ख्याल राख्नुपर्छ कि पर्दैन?
नेपाल हो, संविधान तपाईँले बनाएको, संविधानको कुन सेक्सनमा लेखेको छ
मन्त्रीले प्लेन रोक्ने भनेर? कहिले प्रधानमन्त्री आउने, प्लेन 2 घन्टा जाम गरिदिने।
काठमाडौँमा आएपछि मन्त्री योगेश भट्टराईले आफूमाथि अपमानजनक व्यवहार भएको भन्ने कुरा सार्वजनिक गरे। आफूले सभ्य शालीन तरिकाले मन्त्रीलाई प्रश्न गरेको ज्ञानेन्द्र शाहीले बताएका छन्।
मन्त्रीमाथि जुन दुर्व्यवहार भयो, फलानो भयो, फलानो भयो भनेर पार्टीका झोले कार्यकर्ताहरू ब्रुक ब्रुक उफ्रिएका छन्। त्यो भिडियो 10 पटक हेर। कुनै पनि एकजना मान्छेले प्लेन रोक्न मिल्छ? मन्त्रीमाथि दुर्व्यवहार भयो भनेर जो ब्रुक ब्रुक उफ्रेर कराइरहेका छौ नि, ब्रुक ब्रुक उफ्रेका छन् मन्त्रीमाथि दुर्व्यवहार भयो। दुर्व्यवहार भनेको के हो? कालो मोसो दल्ने हो। नागरिकको हामीले प्लेनको टिकट काटेर टाइममा उड्न पाउनुपर्छ, टाइममा उड्न पाउनुपर्छ। खुब ठुलो ठुलो साम्यवादको सपना बाँड्नेहरू हो। एउटा तिम्रो नेताले प्लेन रोक्दाखेरि पनि विरोध गर्दा नागरिकले तपाईँको यसरी किन ढिला गरी भने स्पष्टीकरण माग्दाखेरि पनि तपाईँ त्यसमा तपाईँको मन्त्रीको अपमान देख्ने, शैली भएन भन्ने, सबै तपाईँहरू भनेको दास हो, दासत्व, योगेश भट्टराईको गुलाम गरेको। मैले योगेश भट्टराईको व्यक्तित्वमाथिको क्वेसन छैन, ऊ मेडिकल माफिया हो, मेडिकल माफिया थियो, मेडिकल माफिया हुनुहुन्छ। मन्त्रीज्यू भनेर के खुट्टामा पाउमा दाम चढाउनु पर्ने? दाम चढाउने हो? कुरा गर्नुहुन्छ यार। एउटा नागरिकको हैसियतले जुन काम गरियो त्यसमा मेरो कुनै पछुतो छैन। मन्त्रीले झुट बोलेका छन्, त्यो झुटको पनि पर्दाफास हुन्छ छिटै।
आइतबार नेपालका लागि नेपालीको कार्यालयमा पत्रकार सम्मेलन गरिएको थियो। उक्त पत्रकार सम्मेलनमा पत्रकारभन्दा अधिकांश व्यक्तिहरू योगेश भट्टराईका सपोर्टर विद्यार्थी भाइहरू थिए। ती प्राय आरआर र त्रिचन्द्र कलेजका विद्यार्थीहरू थिए। उनीहरूले पत्रकार सम्मेलन भइरहेको बेलामा ज्ञानेन्द्र शाहीमाथि जायज नाजायज प्रश्नहरू सोध्ने, होहल्ला गर्ने र अनावश्यक अवाञ्छनीय कार्यहरू गरेर त्यहाँको माहौल नै कोलाहलपूर्ण बनाइदिएका थिए।
मेरो नाम यज्ञ भट्ट। अनि कुन पत्रिकाबाट हुनुहुन्छ? म विद्यार्थी हो। तपाईँको पत्रकार कुन पत्रिकाबाट हो यो पनि स्पष्ट। तपाईँको पत्रकार कुन पत्रिकाबाट हो यो पनि स्पष्ट।
केही विशुद्ध पत्रकारहरूले त कुटाई समेत खानु परेको थियो।
पत्रकारलाई यसरी हातापात गर्ने,
पत्रकारलाई बोलाउने अनि हातले जवाफ दिन नसक्ने, जवाफ दिन नसक्ने अनि कुट्ने पत्रकारलाई नै।
तपाईँले हामीलाई छान्नु गर्यो। तपाईँलाई अहिले नै मैले नाम उच्चारण गरिसकेँ। उज्जवलले यसै मलाई हात हालेको छ, मेरै साथी हो त्यो। नेकपाको कार्यकर्ताहरू पत्रकारभन्दा नेकपाको कार्यकर्ताहरू धेरै थिए। हामीले भन्दा भन्दै पनि ज्ञानेन्द्र शाहीलाई पहिला बोल्न दिनुहोस्, उहाँले पत्रकार सम्मेलन गर्नुभएको, उहाँलाई बोल्न दिनुहोस् पहिला, उहाँले बोलिसकेपछि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ भन्दा भन्दै पनि हातपात गर्ने कोसिस भएको छ।
यो सम्मेलनको वातावरण हेर्दा लाग्छ यो कुनै पत्रकार सम्मेलन नभएर पागलखानामा भएको पागलहरूको सम्मेलन हो।
सुरक्षाको लागि
भिडियो त मैले खिचेको होइन, न्युज च्यानल हाल्छु।
आधिकारिक मान्छे होइन सर, आधिकारिक मान्छे।